दुर्गेश थापा फेरि पहल शाहमाथि खनिए। पलको आमालाई दुर्गेशलाई छोरा जस्तै मानेकोमा पछुतो। यति बेला पहल शाहका आमा निकै पीडित छिन्। छोराको गममा उनी यति बेला आँखाभरि आँसु बनाएर बसेकी छिन् घरमा। दुर्गेश थापाले पहल शाहलाई फेरि पनि आरोप लगाएका छन्। उनले के के आरोप लगाएका छन् त हेर्नुहोस् यो रिपोर्ट।
पहल शाह प्रकरणपछि पहिलो पटक बोले दुर्गेश थापा। उनले सिधै पहल शाहलाई दोषी भनेका छन्। यो शब्द चयन हेर्दा फेरि कुनै वकिलको भाषा जस्तो देखिन्छ, त्यही पनि सुनौ दुर्गेश थापाले के लेखेका छन्। नाबालिग बालिकालाई ललाई फकाई गरी हेरचाह र ख्याल गरे जस्तो गरेर स्वार्थ पुरा गर्ने काम गरिएको छ। स्वार्थ पुरा भएपछि बेवास्ता गर्न थालियो। निकटको सम्बन्ध विकट बनियो। बालिका एकहोरो भइन्। नजिक ठानेका मान्छेबाट धोका पाएपछि विक्षिप्त बनिन्। माया प्रेमको खोल ओढेर आफूमाथि शोषण भएको स्पष्ट रूपमा महसुस गर्न थालिन्। दिनदिनै उनको मानसिक अवस्था कमजोर हुँदै गयो। बालिकाले धेरै पटक मुद्दा हाल्न कोसिस गरिन् अरे। हामीसँगको भेटमा पलका म्यानेजरले त्यही बताएका थिए। मुद्दा हाल्न जाँदा विभिन्न बहाना बनाएर फेरि केस रोक्न लगाइन्थ्यो रे। फेसबुकमा एउटा कुरा बालिकाले पीडामा लेखेर हालिन् भने अर्को दिन त्यसलाई सफाइ दिन लगाएको सबैले देख्नु भएकै छ। एक दुई महिना मिले जस्तो गर्ने, फेरि बालिकालाई वास्ता नगर्ने अनि बालिका रुँदै हिँड्न पर्ने अवस्था भएछ। पीडाले थिचिएकी बालिकालाई म्यानेजरसँग कुरा गरे पनि पलसँग मिलेर फकाउन खोजिन्थ्यो रे। पछि बालिकालाई विभिन्न बहानामा गाली गर्ने, बालिकालाई युट्युबमा हालेर तेरो बेइज्जत गरिदिने जस्ता कुराहरू गर्ने र बालिकालाई गाली बेइज्जत गरेर ह्यारेसमेन्ट गर्ने जस्ता कार्यहरू भएछन्। सहन सकुन्जेल सहिन् र नसकेपछि आफ्ना नजिकका व्यक्तिहरूसँग गुम्सिएको मनका व्यथा सुनाइन्। सुमधुर सम्बन्धबारे सुनाउन जति सजिलो छ त्योभन्दा कैयौँ गुणा गाह्रो छ टुटेको सम्बन्ध र समस्याबारे कुरा गर्न। कलिलो दिमागलाई सायद बिग्रदो सम्बन्धले झन्झन कमजोर बनायो। त्यसैले उनी लगभग डिप्रेसनमा पुगिन्। उदाउँदा भविष्य अन्धकार देख्न थालिन्। त्यो अन्धकारभित्रबाट पनि उज्यालोको झिनो आशा बोकेर म लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन् र हामीबाट सहयोगको अपेक्षा गरिन्। सायद अभिभावक सोचेर होला, किनकि म पहल शाह जसले पीडा दियो उसँग पनि उत्तिकै निकट थिए। तर पलले यो विषयलाई गम्भीरतापूर्वक लिएनन्। नाबालिकाको पीडा अलिकति पनि महसुस गर्न सकेनन्, गरेनन् भन्ने हामीलाई लाग्यो। यही क्रममा मैले बालिकाले आफ्नै ज्यान फाल्ने जस्तो कुनै गलत कदम नलियोस् भनेर उसलाई सहयोग गर्ने सोचे, जसले हामी बीचको राम्रो सम्बन्ध झन झन दरार आउन थाल्यो। मैले पीडित बालिकालाई बहिनी सम्झी सहयोग गर्ने अठोट गरे। हामीले गरेको छलफलमा बालिकाले आफ्नो पीडा पनि सुनाएकी थिइन्। त्यो क्रममा हामीले उनलाई धेरै सम्झाएका छौँ, जुन कुरा सार्वजनिक भएको अडियोबाट हटाई सुनियोजित बनाएका रहेछन्। अरू नै कसैसँग भएको रकम लेनदेनको कुरा समेत मिसाएर भ्रम पैदा गर्न खोजिएको छ। सार्वजनिक अडियो पैसा लेनदेनको छलफलमा म उपस्थित पनि थिएन। अडियोमा पललाई झोल बोकाएर फिर्ता दाङ पठाउँछु भनिएको छ। त्यो मेरो आवाज नै होइन, पलको म्यानेजर कृष्ण जोशीको हो। त्यसपछि यो विषयमा म कहीँ कतै संलग्न नरहेको सबैमा जानकारीका लागि अनुरोध छ। भेटघाट कुनै षड्यन्त्र गर्न होइन, उनीहरू बीच भएका समस्याको समाधान खोज्नको खातिर मात्र भएको थियो। जुन अडियो सार्वजनिक भयो त्यो करिब करिब 7 महिना पहिलेको हो। पीडित नाबालिकाको आरोप गम्भीर रहेकोले त्यो बारे बुझ्न पलसँग बुझ्न खोज्दा हामीलाई नै उल्टै दुश्मन ठाने। पलसँगको सम्बन्ध जोगाउन हामीले एउटा बहिनी सामानकी बालिकामाथि भएको अन्यायलाई नितालिन्जेल दिन सकेनौँ। उनलाई न्यायका लागि लड्न आँट र भरोसा दियौँ। यसलाई उनले आफू विरुद्धको जालझेल सम्झे। प्रहरीमा पल विरुद्ध जाहेरी परेपछि लगभग 7 महिना पुरानो अडियोलाई सार्वजनिक गर्दै पब्लिक सेन्टिमेन्ट जित्ने शस्त्र बनाइयो, जसले त्यो नाबालिकालाई न्यायको खोजी गर्नुपर्छ भन्नेहरूको पत्ता साफ गर्न अवश्य आशय राखियो। आफू विरुद्ध रहेका म्यानेजर कृष्ण जोशीलाई विभिन्न प्रलोभनमा पारेर हाम्रो विरुद्धमा बोल्न लगाइयो, जबकि केही महिना अगाडि पलले आफ्नो म्यानेजरलाई हटाएका थिए। सायद यसरी अस्त्रको रूपमा प्रयोग गर्न पाइन्छ भनेर होला उनैले पुनः म्यानेजर बनाएर काममा राखियो। तपाईँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, आफै बुझ्नुहोला किन त्यसो गरिएको रहेछ भनेर।
ज्यान समेत लिने योजना बनाएको कलोकल्पित कथा बुनेर मिडियामा उसलाई सार्वजनिक गराइयो। यस्ता विभिन्न हत्काण्ड अपनाएर प्रहरीले छानबिन गर्नुपर्ने विषयलाई सामाजिक सञ्जालमा गिजोल्नुसम्म गिजोलियो। पीडितको पक्षमा रहेका हामीलाई फसाई आफू उम्कन अनेक योजना बुनियो। हामी न्यायका पक्षमा छौँ, जसको छानबिन प्रहरीले गर्नेछ र अदालतले अवश्य न्यायको पक्षमा अन्तिम निर्णय सुनाउनेछ भन्ने अपेक्षामा बसेका छौँ। हामीले हाम्रो तर्फबाट कानुनलाई सघाउनु पर्ने हरेक ठाउँमा जिम्मेवार नागरिकको हैसियतमा सघाउन तयार छौँ। तपाईँहरूले दिएको ताली र गाली सबै स्वीकार्य छ भन्दै दुर्गेश थापाले यति लामो स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, तपाईँ यसमा के भन्नुहुन्छ? कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुहोला।